भोक नलाग्ने समस्या पनि अघि लड्ने जस्तै यो पनि भिन्न धेरै कारणहरूले गर्दा हुन्छ। तर यसलाई चाहिँ हामीले 4D, त्यो 4Dमा चाहिँ एउटा डी डिप्रेसन हैन, डी भनेको चाहिँ अब उहाँहरू एकदम डिप्रेस हुनुहुन्छ भने पनि उहाँहरू खानै नरुच्ने, खानै मन लाग्दैन भनेर भन्नुहुन्छ। त्यसै गरी अर्को चाहिँ डिजिज, अब उहाँको जुन रोग छ त्यही रोगले गर्दा नै उहाँहरूलाई चाहिँ भोक नलागेको समस्याहरू हुन्छ ओल्ड पेसेन्टहरूलाई। त्यस्तै अर्को चाहिँ उहाँहरूले दबाई हैन, अर्को डी चाहिँ ड्रग्स हैन, दबाईहरू, धेरै दबाईहरू या कुनै भोक नलाग्ने दबाईहरू कुनै सेवन गर्दै हुनुहुन्छ भने त्यसले पनि भोक नलागेको हुनसक्छ। अनि लास्टको डी चाहिँ डिस्ग्युसिया भनिन्छ, त्यो भनेको चाहिँ एउटा जिङ्क भन्ने पदार्थ हुन्छ, त्यसको कमी चाहिँ ज्येष्ठ नागरिकहरूमा एकदमै कमन हुन्छ, बच्चा बच्चीहरूमा पनि हुन्छ। जो ज्येष्ठ नागरिकहरूमा चाहिँ यो झाडा पखाला लागेको या भमिटिङ भएको छ उहाँहरूमा चाहिँ जिङ्कको कमी हुन्छ, त्यो कारणले गर्दाखेरि पनि भोक नलागेको चाहिँ हुनसक्छ। तर अब के कारणले भोक नलागेको हो भन्ने कुराको पहिचान गर्नुपर्ने चाहिँ जरुरी हुन्छ उहाँहरूमा।